सबैलाई येशू प्रभुको नाउँमा जय मसीह। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन उहाँलाई विशेष म चाहिँ एउटा प्रभु येशू मसीहको सुसमाचार सुनाउन चाहन्छु। सुसमाचार भनेको असल समाचार, खुसीको समाचार। अनि मैले चाहिँ यो सुसमाचार प्रभु येशूको बारेमा मैले चाहिँ यो असल समाचार लगभग नेपालको समय हो भन्ने हो भने 2064 सालमा मैले सुन्नुपर्छ, मलाई लाग्छ त्यति नै हुनुपर्छ। र 2064 सालमा मैले चाहिँ प्रभुलाई ग्रहण गरेको हो। मेरो साथी शालिग भाइ, जो शालिग घरती मगर भन्ने मेरो गाउँको साथी हो, उहाँ अहिले घरमै हुनुहुन्छ। मेरो घर प्युठानको स्वर्गद्वारी भन्ने नजिकै पहिला कोचिबाङ गाविस भन्ने थियो भने अहिले चाहिँ स्वर्गद्वारी नगरपालिका 1 भनेर जो कोचिबाङ सल्लाह भन्छ। म अहिले हालै लगभग 5-6 वर्ष भयो म दाङमा चाहिँ आएको छु। घोराई नगरपालिका 3 भैँसेखुर भन्नेमा आएको छु। म जे होस् अहिले मैले प्रभुलाई ग्रहण गरेको अर्थात् प्रभुलाई मैले स्वीकार गरेको, विश्वास गरेको करिब कति हुनुपर्छ भनेपछि 75 10 13 14, लगभग 2064बाट 2074 10 साल भयो भनेपछि अहिले 78 छ भनेपछि त्यस्तै 13 वर्षको आसपास भयो होला। त्यो 13 वर्षको अवधिमा र त्योभन्दा पहिलेको अवधिको बारेमा म केही चासो लाग्दो कुराहरू अर्थात् मलाई मेरो जीवनमा भएका कहानीहरू म बताउन चाहे। हेर्नुहोस्, मैले जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अघि अर्थात् येशू प्रभुलाई विश्वास गर्नुभन्दा अघि म कस्तो अवस्थामा थिएँ भन्ने कुरामा अर्थात् मेरो जीवन कहानी कस्तो थियो भन्ने कुरामा म तपाईँलाई स्पष्ट पार्न चाहे। मान्छेको हरेकको जीवनमा हुन्छ नै, कतिको जीवनमा कस्तो हुन्छ भनेपछि कतिको जीवनमा कस्तो हुन्छ, अलग अलग हुन्छ। तर यो जान्नुपर्ने पनि एकदमै अब एक अर्काको घटना हरेकले जान्न चाहन्छ र त्यस्तै अर्काको घटनाबाट नै सिक्ने हो मान्छेले। मैले देवी देवताहरू धेरै मान्ने गर्थेँ, धेरै नै। मैले सोच्ने गर्थेँ कि मेरै गाउँमा, मेरै एरियामा, मेरै जग्गामा एउटा मन्दिर बनाउँछु भन्ने सोच गर्थे। अनि कति बेला म यो पनि सोच्थेँ कि म संसारको सबै कुरा अर्थात् सबैको मनको कुरा जान्ने मान्छे बन्न सकूँ, त्यस्तो प्रभु बन्न पाए हुन्थ्यो भन्ने विचार पनि लाग्थ्यो। तर म कहिलेकाहीँ ग्वाला जाँदा, घाँस दाउरा जाँदा, पहाडमा जङ्गलमा हेर्ने गर्थे। एउटा डाँडाबाट अर्को डाँडालाई, एउटा पहाडबाट अर्कोले पहाडलाई हेर्ने गर्थे। आकाशमा जहाजहरू उड्थे, आकाशलाई हेर्थे, खोलालाई हेर्थे, पहाडलाई हेर्थे, अनि डाँडालाई हेर्थे, गहिरालाई हेर्थे। म सोच्ने गर्थेँ, यो कसले बनायो होला, यति ठुलो पहाड कसले बनायो होला, यो बग्ने पानी खोलो कसले बनायो होला, आकाशमा उड्ने जहाज कसले बनायो होला, त्यो आकाश कस्तो छ होला, कसले बनायो होला, यो पृथ्वी कसले बनायो होला। मैले सुनेको थिएँ ईश्वर भन्थे, भगवान भन्थे, देवी देवता भन्थे। अनि मैले सुनेको देवी देवताहरूलाई मैले मान्ने गर्थेँ। मैले हाम्रो प्युठानको स्वर्गद्वारी मन्दिर भन्छन्, प्रभु महाराज भन्छन्, त्यो हाम्रै गोत्रको रहेछन्। म चाहिँ बसन्त खत्री हो, उहाँ चाहिँ नारायण खत्री भन्ने प्रभुको नाम रहेछ, जो अहिले स्वर्गद्वारी महाराज प्रभु महाराज भन्छन्। अनि हाम्रैको गोत्रको हुनुहुँदो रहेछ। अनि हाम्रो जिजु बाजेहरू उहाँ, हाम्रो जिजु बाजेहरूले चाहिँ उहाँसँग भेटघाट हुनु रहेछ, कुराकानी हुने रहेछ। पहिला हाम्रो बाबुबाजेहरू चाहिँ स्वर्गद्वारीको मुनि मिर्सिङ भन्ने गाउँमा हुनुहुन्थ्यो। उहाँदेखि नै अनि कहिलेकाहीँ हाम्रो बाजेहरू चाहिँ सिकार खेल्नको लागि माथि जानुहुन्थ्यो अरे, भेट्नुहुन्थ्यो अरे, उहाँ चाहिँ बस्नुहुन्थ्यो अरे, जो प्रभु महाराज भन्छन्। मैले पहिला त्यसमाथि पनि विश्वास गर्थेँ, अनि विश्वास गर्थेँ र मैले एउटा उहाँको नामबाट एउटा पत्रिका जस्तै बनाएर मैले दिल्लीमा कुनै ठाउँमा एउटा पेपर टाइपको बनाएर, फोटोकपी टाइपको बनाएर मैले धेरै पेजहरू बनाएर मैले बाँड्ने पनि गरेँ। मैले जहाँ तक लाग्छ कि म स्वर्गद्वारी मन्दिरमा गएर मैले मेरो नाम बसन्त बहादुर खत्री भनेर घन्टी पनि चढाएँ। त्यहाँ ढोगेँ, धेरै ढोगेँ। मैले हाम्रो दाङको मङ्गलाचुली भन्छ अहिले, पहिला चाहिँ स्युजा गाविस भन्ने गर्थे, अहिले चाहिँ मङ्गलाचुली गाउँपालिका भन्छ। अहिले त्यो स्युजाको चाहिँ देवस्थान भन्नेमा उजा देवस्थानमा पनि त्यहाँ मन्दिर छ। त्यहाँ चाहिँ दसैँको दिनमा चाहिँ बलिदान गर्छन्, खास गरेर चैते दसैँमा पनि मेला लाग्छ, अनि बर्खे दसैँमा पनि अष्टमीको दिन पनि, यो दुइटै दसैँमा त्यहाँ मेला लाग्छ। म त्यहाँ पनि गएर पञ्चेबले भन्थे, पञ्चेबली भनेको 5वटा चिज चढाउनु पर्ने रहेछ, अनि त्यहाँ चढाइयो, धुमधाम गर्यो। त्यहाँ पनि घन्टा चढाए, मलाई राम्रो हुन्छ भनेर क्या। अनि त्यसपछि हाम्रो जहाँ मिर्सिङ हाम्रो बाबुबाजेहरू हुर्किएको ठाउँ, त्यहाँ चाहिँ हाम्रो चाहिँ कुल पूजा हुन्छ। त्यहाँ पनि एउटा मन्दिर छ, त्यहाँ पनि मैले चाहिँ घन्टा चढाएँ। तर हरेक गर्नेको बाद पनि तिनीमाथि आस्था गरेर पनि, तिनीमाथि विश्वास गरेर पनि मेरो जीवनमा सफलता भन्ने, उन्नति भन्ने र परिवर्तन भन्ने, शान्ति आनन्द भन्ने कुरा मैले थाहा पाइनँ। मैले अनेक गरेको, तर मलाई त प्रभुले चुन्नु भएको रहेछ पहिल्यैदेखि नै, तर मलाई थाहा थिएन। मैले यीशुको बारेको नाम सुनेको पनि थिइनँ। परमेश्वर भन्ने सुनेको थिएँ। गाउँघरमा कहिलेकाहीँ बोका पाठा मनाउने बेला मानव परमेश्वरी भन्ने गर्थे। कहिलेकाहीँ छोराछोरीले भनेको मान्यो भने आमाहरूले चाहिँ हे परमेश्वर यिनीहरूले के गरे होला भन्ने गर्थे, कस्तो नतेरे होला हे परमेश्वर भन्ने गर्थे। तर परमेश्वर को हो भन्ने थाहा थिएन। परमेश्वरलाई पुज्नुपर्छ, मान्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा थाहा थिएन। यीशु भन्ने झन् नामै थाहा थिएन। यीशुलाई विश्वास गर्नुपर्छ, यीशु परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा, उहाँको नाममा उद्धार छ, मुक्ति छ, पाप क्षमा छ, जीवन छ, शान्ति छ, अनन्त जीवन छ भन्ने कुरा, उहाँको नाममा विजय छ, उन्नति छ, सफलता छ। उहाँमा भरोसा गर्यो भने, उहाँको इच्छाअनुसार जीवन जियो भने भन्ने कुरा थाहा थिएन। अल्मलिरहेको थिएँ। जो मैले शालिक भाइ भने, शालिक घरती मगर बहुत राम्रो मान्छे हो, मेरो साथी पनि हो। उहाँसँग इन्डियामा दिल्लीको नजिक नोएडामा सँगै काम गर्ने मौका मिल्यो। भाइद्वारा मैले सुसमाचार सुने। एकजना मोहन पास्टर भन्ने उहाँको पास आउनुहुन्थ्यो, अनि पुन मगर भन्ने पनि उहाँले पनि विश्वास गर्नुभएको थियो। शालिक भाइ जो शालिक घरती मगर उहाँले पनि विश्वास गर्नुभएको थियो। और मेरो भाइ कान्छोले, म काइला हो, हामी 5 भाइ हो, अनि मेरो कान्छोले भाइले पनि विश्वास गरेको थियो। तर एक दिन पहिला, सायद एक वर्ष पहिला, मैले विश्वास गर्नुभन्दा एक वर्ष पहिला हुनसक्छ, भाइले मलाई, भाइ दाइ तपाईँ पनि चाहिँ चर्च जानुपर्छ भन्ने गर्थे। मैले भने के हो चर्च, म त सुनेको पनि थिएन चर्च भनेको। अनि भाइले भन्दाखेरि मलाई लाग्छ कि चर्चमा त सानो जातको मात्रै जान्छन्, अर्थात् सानो जातमा चर्च भनेको त एकदमै थल्लो बेकार चिज हो भन्ने मलाई लाग्थ्यो। यसको मतलब मैले चाहिँ तल्लो जात उपल्लो जात भनेर कुनै बाटविवाद गर्न खोजेको त होइन, तर त्यति बेलाको समयमा मैले के लाग्थ्यो भने चर्च भनेको बेकार हो भनेर लाग्थ्यो। मैले भाइले भने, भाइ तैँले मलाई के सिकाएको, तँ त बेकार भइस्, मलाई पनि बेकार गर्न कोसिस गर्छस् भन्दाखेरि भाइले त्यहाँदेखि मलाई जवाब दिएन, या त्यसपछि मलाई भाइले भन्न कोसिस पनि गरेन। तर केही महिनापछि या वर्षपछि मलाई त्यति याद भएन, शालिक भाइद्वारा भाइले पनि दाइ मेरो रुममा जानुपर्छ जाउँ भनेर गइयो। गएपछि उहाँ चाहिँ सङ्गति हुने रहेछ। सङ्गति गर्दाखेरि एकजना पास्टर हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँले, जो उहाँ अनि मोहन पास्टर, उहाँको चाहिँ मोहन पास्टर, मोहन एरी भन्ने पास्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ सल्यानको हुनुहुँदो रहेछ, पछि मलाई थाहा भयो। पुन मगर भन्ने मेरै गाउँको हुनुहुन्थ्यो, उहाँ पनि त्यही रूपमा आउनुभएको रहेछ। शालिक घरती मगर भन्ने पनि उहाँहरूको सल्लाह रहेछ र उहाँ जाँदै हुनुहुँदो रहेछ। त्यसकारण शालिक भाइले मलाई जाम दाइजी हाम्रो रूपमा भन्नुभयो र म पनि उहाँसँग गइयो। गएपछि उहाँलाई चाहिँ अब प्रार्थना गर्ने, सङ्गति गर्ने भन्ने एउटा कुरो उहाँले चाहिँ सल्लाह गर्नुभएको छ। म पनि गएँ। त्यसपछि उहाँले प्रार्थना गर्नुभयो, के के गर्नुभयो। अनि प्रार्थना गर्नुभयो, मलाई त यस्तो लाग्थ्यो कि के हो, अनि फरक्कै टाइपको देखेँ मैले पहिलाचोटि। उनीहरू चाहिँ सबै घुँडा टेकेर हात माथि गराएर अनि आँखा चिम गरेर बोल्ने रहेछन्। अब त्यो बोल्ने मनमा जे आयो त्यही भन्ने रहेछन्। अर्थात् उनीहरूले चाहिँ जे मनला त्यस्तो फाल्तु कुरा त होइन, फेरि एकदमै जायज मात्रै बोल्ने। कस्तो उहाँले के भन्नुभयो भने, पहिला त मैले बुझिनँ, मलाई यस्तो लाग्थ्यो कि बाँसघारीको सारी चराहरू बाँसघारीमा राति साँझ बास बस्ने बेला चिरपिर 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 गर्छ, त्यस्तै कराएको जस्तै माने। किनभने 3-4 जना हुनुहुन्थ्यो, 3-4 जना मजाले बोल्नुहुन्थ्यो, बोल्दाखेरि अब त्यस्तै लाग्थ्यो मलाई। अनि मलाई लाग्छ कि अब यहाँहरूसँग छोडेर जानु पनि अब नभनेर गयो भन्ने हुन्छ, अब भनेर जाने यहाँले आँखा हेर्नु भएको छैन, अब कसरी जाने भने एकछिन के भन्नुहुन्छ त यहाँहरूले भनेर यसो कान थापेर सुन्दाखेरि चाहिँ उहाँहरूले मलाई भन्ने हुनुहुन्थ्यो कि यो बसन्त भाइको चाहिँ जीवनमा राम्रो होस्, सफलता होस्, उन्नति होस्, घर परिवारमा मेलमिलाप होस्। त्यति बेला म र मेरो श्रीमतीको बिचमा फेरि राम्रो सम्बन्ध थिएन। मैले श्रीमतीलाई खासै राम्रो व्यवहार गर्दैन थिएँ, मेरो बानी नराम्रो थियो। मदेखि बाउआमा पनि सायद मेरो दाइभाइहरूले पनि मलाई खासै राम्रो मान्नुहुन्थ्यो, किन मेरो बानी ठिक थिएन। म एकदमै स्वभाव नराम्रो स्वभावको मान्छे थिएँ। त्यो उहाँहरूले भन्नुभयो भाइको चाहिँ श्रीमान श्रीमतीकोमा चाहिँ राम्रो मेलमिलाप होस्, घरमा चाहिँ शान्ति होस्, काम कारोबारमा सफलता होस्, भाइको चाहिँ उन्नति होस् भन्दाखेरि भनेको मैले सुने। भाइहरूले मलाई सबैले त्यही भनेको सुन्छु मैले। उहाँले बोल्दाखेरि मलाई यस्तो लाग्यो कि ओहो, यो त हाम्रो हिन्दू धर्ममा चाहिँ अर्थात् हामी मन्दिरमा गएर त अरूको लागि भलाइको त माग्दैनौँ, हाम्रो लागि मात्र मारे हुन्छ। म स्कुल पढ्ने टाइममा पनि म मन्दिरमा गयो भने म राम्रो फर्स्ट हुन पाम, अरूभन्दा म फर्स्ट हुन पाम, अरूभन्दा म अगाडि हुन पाम भन्ने गर्थे। तर यिनीहरूले त उहाँहरूले चाहिँ मेरो लागि भलाइको बारेमा बोल्नुभयो। उहाँले जो मान्ने बेला, जो अहिले मैले मान्छु उहाँले त्यति बेला मान्नुहुन्थ्यो, त्यति बेला जो उहाँले मान्ने ईश्वरसँग त्यो चाहिँ कुरा मेरो लागि चाहिँ भलाइको कुरा गर्नुभयो परमेश्वर, त्यस्तो मेरो भलाइ सोच्नुहुँदो रहेछ उहाँले। त्यस कारणले गर्दाखेरि मलाई अह यो चाहिँ परमेश्वर मान्ने पर्ने कुरा त रहेछ, यो चाहिँ मलाई मन पर्यो भनेर मलाई त्यस्तो लाग्यो। उहाँले सुन्दा, उहाँले बोल्दा बोल्दै मलाई त्यस्तो मन पर्यो। त्यसपछि उहाँ आँखा हेर्नुभयो अनि आजभोलि त अब आमेन भनेको मैले बुझ्छु, त्यति बेला मैले बुझ्दैन थिएँ। आमेन भनेपछि आँखा हेर्नुभयो, आँखा हेरेपछि फेरि उहाँले बाइबल पढ्नुभयो। हाम्रो मोहन पास्टरले चाहिँ पुस्तक चाहिँ मलाई जस्तो लाग्छ कि दानियलको पुस्तक 6 अध्यायबाट पढ्नुभयो, जो त्यहाँ चाहिँ लेखेको छ कि दानियल भन्ने मान्छेले चाहिँ परमेश्वरले मान्दो रहेछ, तर त्यहाँका चाहिँ राजा र त्यहाँका चाहिँ अरू शासकहरूले, अरू मान्छेले चाहिँ धेरै मान्छेले मान्ने रहेछन्, दानियलले चाहिँ मान्ने रहेछ। दानियलले चाहिँ दिनमा तीन टाइम चाहिँ प्रार्थना गर्दो रहेछ। अनि दानियल धेरै कुरामा चाहिँ सफलता पनि भएको र अरू मान्छेले चाहिँ दानियललाई अब हामीभन्दा एकदमै यो मान्छे प्रगति भयो, अब यो मान्छेलाई चाहिँ कसरी गिराउनुपर्छ भन्ने बहाना खोज्दाखेरि कुनै पनि बहाना भेटिएन। त्यसपछि उसले चाहिँ परमेश्वरले मान्छ भन्ने एउटा उसले चाहिँ अब एउटा भ्रम फैलाउनका लागि अर्थात् उसले चाहिँ पक्राउ गर्नको लागि त्यहाँका चाहिँ शासकसँग अब के भन्ने भनेपछि तपाईँ बाहेक अरू कुनै पनि ईश्वरलाई नमान्ने भन्ने एउटा संविधान बनाउनुहोस् भन्छ, या अर्थात् त्यस्तो कानुन बनाउनुपर्छ भनेर कानुन बनाउँछ। कानुन बनाएपछि पनि दानियलले परमेश्वरलाई प्रार्थना गर्न छोड्दैन अथवा परमेश्वरमाथि भरोसा गर्न छोड्दैन, परमेश्वरमाथि विश्वास गर्न छोड्दैन। उसले दिनको 3 टाइम त प्रार्थना गरेकै हुन्छ। फेरि उनीहरू चाहिँ यसो गुप्तचरको रूपमा उहाँलाई त्यो दानियलको कमजोरीले पक्रिनलाई उहाँ चाहिँ एउटा कुनै मानिसहरू चाहिँ उहाँलाई यसो सेवा गर्न जाँदाखेरि दानियलले आफ्नो घरको तल्लो तल्ला उपल्लो तल्लामा गएर एउटा यरूशलेमतिर झ्याल खुलेको अनि यरूशलेम मन्दिर भने त्यति बेला चाहिँ यरूशलेम मन्दिर भन्ने एउटै मन्दिर थियो। त्यति बेला चाहिँ आराधना गर्ने, परमेश्वरको आराधना गर्ने एउटै मन्दिर थियो। त्यतातिर चाहिँ झेल खुल्ला भएको, अनि त्यतातिर चाहिँ फर्केर उहाँलाई चाहिँ दानियलले प्रार्थना गरिरहेको ती अरू सेवा गर्ने मानिसले अथवा दानियलका दुश्मनहरूले भेटाए। भेटाएपछि अब त्यो रिपोर्ट चाहिँ राजा त्यो त्यहाँका शासक कहाँ पुर्याइयो र शासकले चाहिँ पुलिस पठाएर पुलिसद्वारा पक्राउ गरेर अब त्यो जो नियम कानुन थियो, परमेश्वरले जसले मान्छ त्यसलाई चाहिँ बाघको खोरमा हाल्ने भनेर चलन त्यहाँको कानुन थियो र त्यो कानुन अनुसार पक्राउ गरेर लगियो। त्यसपछि त्यो जेल त्यो बाघको खोरमा दानियललाई हाल्दा पनि दानियलले भनेन कि अह म परमेश्वरलाई छोड्छु, तपाईँलाई मान्छु भनेर, या शासकलाई मान्छु, नियम कानुनलाई मान्छु, अर्थात् म राजाले भनेको मान्छु तर परमेश्वरलाई त्याग्छु भनेर भनेन। उसले आफ्नो जीवनभन्दा माया, आफूले भन्ने माया चाहिँ उसले परमेश्वरले गर्यो। अर्थात् उसले परमेश्वरमा भरोसा गर्यो। उसले त्यो शासकमाथि भरोसा गरेन। उसले त्यो कुनै शक्तिमाथि भरोसा गरेन, केवल परमेश्वरमाथि भरोसा गर्यो। उसले परमेश्वरको लागि मर्न पनि तयार भयो, स्वीकार भयो। परमेश्वरको निम्ति ऊ चाहिँ बाघको खोरमा, बाघको मुखमा जान पनि ऊ तयार भयो। भोकाएका बाघहरूको बिचमा, जवान जवान बाघ भन्छ बाइबलले, अनि त्यहाँ लगियो र भित्र हालियो र ढोका बन्द गरियो। जिउँदा बाघ, जवान बाघ, भोकाएका बाघ, त्यसले तिनको चारोको लागि त्यो दानियललाई हालियो। र दानियलको विश्वासद्वारा परमेश्वरले, दानियलको प्रार्थनाद्वारा, विश्वासको प्रार्थनाद्वारा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएर दानियलको बचाउ गर्नुभयो र ती बाघहरूको मुख चाहिँ बन्द गर्नुभयो। तर त्यो राजा चाहिँ दानियललाई धेरै माया गर्थ्यो, किनभने दानियल चाहिँ असल मान्छे थियो, तर कानुनलाई पालन गर्ने भएको कारणले गर्दाखेरि नै त्यो राजाले दानियललाई बाघको खोरमा हाल्नु परेको, तर दुखी थियो। उसले त्यो राजा भएर पनि त्यो रातमा उसले खाना खाएन, सुत्दा पनि सुतेन, बहुत चिन्तामा थियो। दानियललाई यस्तो नगर्नु पर्ने थियो, दानियल बाँचेको राम्रो भनेर उसलाई त्यसको विचार थियो। बिहान सबेरै उठेर अँधेरै झिसमिसेमा गएर नसुतिकन केही खाना नखाएर राजा जस्तो मान्छेले प्रत्येक दिन चाहिँ उसले मनोरञ्जन गर्ने हुन्छ, मिठा मिठा खाने हुन्छ, आनन्द मनाउने हुन्छ, तर त्यस रात त्यसले केही पनि गरेन। बिहान सबेर उठेर रात अँधेरोमा गएर, ए दानियल, के तिम्रो परमेश्वरले तिमीलाई बचाउनु भयो भनेर भन्छन्। दानियलले भन्नुहुन्छ, हजुर, परमेश्वरको नजरमा परमेश्वर मलाई निर्दोष भेटाउनु भयो र परमेश्वरले मलाई बचाउनु भयो भन्छ। दानियल निर्दोष हुनुहुन्थ्यो, किनभने दानियलले परमेश्वरमाथि भरोसा गर्थे, विश्वास गर्थे। विश्वासद्वारा मान्छे निर्दोष हुने हो, विश्वासद्वारा नै मान्छे बचाइने हो, भरोसा। अनि परमेश्वरले बचाउनु भएको देखेर त्यो राजाले, ल अब चाहिँ यिनले जसले यहाँ ल्याएका हुन् तिनीहरू सबैलाई बोलाऊ भनेर तिनीहरू जसले चुक्ली गरेका थिए, जसले रिपोर्ट गरेका थिए, जो जो मानिसहरू दानियलका दुश्मनहरू थिए तिनीहरूलाई बोलाइयो र तिनका घरका परिवारले, ओहो, अब चाहिँ त्यो दानियललाई त बाघले खायो होला, जाम हेर्न भनेर उनका परिवारसम्म आए। आएपछि दानियललाई चाहिँ त्यो बाघको खोरबाट ढोका खोलेर बाहिर निकालियो। त्यो दानियल बाहिर आउँदा साथ पछि पछि भोकाएका बाघहरू बाहिर निक्ले र बाहिर निक्लेर रातभरि दानियललाई त्यो बाघको खोरमा हाल्दा बाघले खाएन। तर त्यो दानियललाई निकाल्छु भन्दाखेरि त्यो फटाफट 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 ढोका बन्द गर्नुभन्दा पहिले नै बाघहरू बाहिर निक्लिहाले, मान्छेले रोक्न सकेनन्। ती बाघहरू बाहिर निक्लेर जसले दानियलको विरोध गरेका थिए, जसले दानियलको अपमान गरेका थिए, दानियललाई चाहिँ मराउनुपर्छ, उनले खतम पार्नुपर्छ भनेर योजना बनाएको थिए, तिनीहरूलाई चाहिँ ती बाघले खाए, मारे र खाए। भन्छ ती सबै मान्छेलाई एउटा हड्डी पनि राखेन, हड्डीसम्म खाराकुरी खायो भनेको छ। भने कति भोकाएको बाघ रहेछ। त्यति भोकाएको बाघ, त्यतिजनालाई खाने बाघ एउटा दानियलले खान सकेन। मलाई विश्वास लाग्यो परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुँदैछ, सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली, पावरफुल भनेको परमेश्वर हुनुहुँदैछ भन्ने कुरा मलाई विश्वास लाग्यो। मलाई भरोसा राख्यो भित्रदेखि नै, मेरो अन्तस्करणबाट, मेरो हृदयबाट नै मलाई त्यो भरोसा लाग्यो परमेश्वरमाथि। तबदेखि मैले मान्नुपर्छ भन्ने मैले निदो गरेँ, मैले विचार गरेँ, मैले अठोट गरेँ, निर्णय गरेँ। त्यसपछि पास्टर मोहनजीले भन्नुभयो कस्तो लाग्यो? मलाई राम्रो लाग्यो भने। त्यसपछि उहाँले भन्नुभयो ल बाइबल किन्नुपर्छ, भजन किन्नुपर्छ, भजन गीत हुन्छ, त्यसमा चाहिँ परमेश्वर भजन गाउने गीत त्यो चाहिँ किन्नु, भजन हुन्छ सानो सानो बुक, त्यो किन्नुपर्छ। अनि 100 रुपियाँमा त्यति बेला मेरो विचारमा भजन गीत आउँथ्यो, भजन बुक आउँथ्यो भनेपछि त्यति बेलामा मेरो विचारमा 200मा सानो बाइबल आउँथ्यो होला, अरू 300मा ठुलो बाइबल आउँथ्यो होला सायद, त्यस्तो लाग्छ मलाई, त्यति याद त भएन। तर पैसाको बारेमा त्यति मलाई याद भएन, किनभने पैसा मैले धेरै उडाउँथेँ, मैले कमाउने पनि कमाउँथेँ, तर मैले प्रायः जस्तो मैले येशूलाई प्रभु भनेर स्वीकार गर्नुभन्दा अघि मैले जाँड पनि थुप्रै खान्थेँ, रक्सी पनि थुप्रै खान्थेँ, तमाकु पनि थुप्रै खान्थेँ, मैले चाहिँ रन्डीबाजी पनि थुप्रै गर्थेँ। मैले नगर्ने काम बाँकी केही रहेन होला, सबै नराम्रो काम नगर्ने भन्ने काम सबै गरेँ जस्तो लाग्छ मलाई। म धेरै नराम्रो व्यवहार भएको मान्छे हो, धेरै नराम्रो स्वभाव भएको मान्छे थिएँ। जब बाइबल पढ्न सुरु गरेँ, चर्च जान सुरु गरेँ, मेरो जीवनमा सायद चर्च जान थालेको 2 महिना हुनुपर्छ। त्यसभित्रमा मेरो मनमा यस्तो विचार आयो कि श्रीमतीलाई याद आयो। मेरो श्रीमतीलाई मैले सम्झेँ, मैले श्रीमतीलाई सोचेँ कि मेरो श्रीमतीले गाउँघरमा मेरो बा आमालाई खाना पकाएर खाना दिने, दाउरा घाँस गर्ने, ग्वाला जाने, मलसूत्र गर्ने, सबै काम गरेर मेरो बा आमालाई सघाउने मेरो श्रीमती। तर मैले चाहिँ यहाँ इन्डियामा बसेर मेरो श्रीमतीको लागि फोन पनि नगर्ने, अनि मेरो श्रीमतीलाई घर गएको बेलामा मैले हेला गर्ने, उसलाई आज पनि माइत जा, आज पनि जा, भोलि पनि जा, अर्थात् मैले त्यसको बोली पनि स्वाद नमान्ने, मैले हेला गर्ने व्यक्ति। मैले सोचेँ म गलत छु, श्रीमतीले असल छन्, मेरो श्रीमतीले मेरो बाबा आमाको सेवा गरेका छन्। मैले चाहिँ श्रीमतीलाई एउटा चुरा किन्ने पैसा पनि नपठाउने, तर मैले चाहिँ पैसा यहाँ नराम्रो ठाउँमा जाने, नराम्रो सङ्गत गर्ने, नराम्रो व्यवहार गर्ने, अनि त्यसमा मैले धेरै, मलाई भनौँ अब लाज मान्नु हुँदैन, किनभने कतिपय मानिसहरू अहिलेसम्म त्यस्तै कुलतमा होलान्, सायद यो भिडियो देखेर त्यो कुलतबाट फर्किनु होला भन्ने मलाई आशा छ। म धेरै जिबुरो जान्थेँ, धेरै व्यभिचार गर्थेँ। मैले अघि नै भनिहालेँ, जाँड खाने, रक्सी खाने, चुरोट खाने, खैनी खाने, मैले गाँजा पनि खाएँ, चरस पनि खाएँ कहिलेकाहीँ, धेरै बेकार मान्छे थिएँ म। तर जब म बाइबल पढ्न सुरु गरेँ, जब म चर्च जान सुरु गरेँ, जब म प्रार्थना गर्न सुरु गरेँ, जब म आराधना गर्न सुरु गरेँ, जब म येशूलाई विश्वास गरेँ, मैले सबै देवी देवता पुज्न परेन। मलाई अब म भन्छु, त्यति धेरै देवी देवता पुजेर म थाकेँ। कसलाई विश्वास गर्ने? एउटा मात्र छैन, कहाँ कहाँ मान्ने? मैले कहिलेकाहीँ येशूलाई विश्वास गर्नुभन्दा पहिला म रुममा चाहिँ मैले अगरबत्ती जलाउँथेँ, 6-7वटा त्यो देवी देवताको फोटो राख्थेँ। अनि कुनले मान्ने, कुन ठुलो हो भन्ने कुरा पनि, ठुलोलाई मान्ने सानो रिसाउने होला, सानोलाई मान्ने ठुलो रिसाउने होला। अनि ती जति 6-7वटा मात्र छन् मेरो रुममा, अब कति भन्छ 33 कोटी भन्छ, 33 कोटी भन्ने कति हो कति, त्यसले मान्न त सकिँदैन। एट यो नहुने कुरा हो भनेर मलाई येशू मसीहको कुरामा विश्वास लाग्यो। जब जस दिन मैले हो त्योभन्दा पहिला मैले देवी देवतामा विश्वास गर्थेँ, तर देवी देवतामा विश्वास गरेर मेरो जीवनमा परिवर्तन भएन, म त झन् नराम्रो स्वभावको हुँदै गएँ भन्छ। अहिले चाहिँ बाइबलमा चाहिँ लेखेको छ कि जसलाई मान्यो त्यस्तै हुन्छ, जसलाई पुज्यो त्यो मान्छे त्यस्तै हुन्छ भनेको छ। म पहिला जस्ताले पुजेका थिएँ त्यस्तै भएको थिएँ, तर अहिले म येशूलाई पुज्छु अथवा येशूलाई विश्वास गर्छु। अब म येशू जस्तै स्वभाव अलिअलि अलिअलि अलिअलिबाट हल्का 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 परिवर्तन हुँदै गएको छ। मलाई खुसी छ। त्यसकारण कसैले जबरजस्ती छैन, मलाई पनि कसैले जबरजस्ती गरेको होइन र जबरजस्ती कुरा गर्ने पनि होइन, जबरजस्ती पनि हुँदैन फेरि। किन भनेपछि आत्मा भनेको त मान्छेले हातमा पार्न सक्दैन अथवा आत्मालाई पक्रिन सक्दैन, आत्मालाई जबरजस्ती गर्न सक्नु कुरा भएन। आत्माबाट नै विश्वास गर्ने कुरा हो येशूलाई। मन कसैले पक्रिन सक्दैन, मनलाई कसैले जबरजस्ती गर्न सक्दैन। शरीरलाई अपहरण गर्न सक्ला मान्छेले, आत्मालाई अपहरण गर्न सक्दैन मान्छेले। त्यसकारण आत्माले हो विश्वास गर्ने, मनले हो विश्वास गर्ने, भरोसा गर्ने येशूलाई। त्यसकारण तपाईँहरूको मनको विचार हो। तपाईँले आजभोलि हरेकको हातमा मोबाइल छ, हरेकको हातमा परमेश्वरको बारेमा भिडियोहरू सेयर हुन्छन्, युट्युबमा पनि, फेसबुकमा पनि, वाट्सएपमा पनि, इमोमा पनि, मेसेन्जरमा पनि। तर तपाईँहरूको इच्छा, तपाईँहरू कसलाई पुज्न चाहनुहुन्छ अर्थात् को जस्तै बन्न चाहनुहुन्छ, निर्णय गर्ने तपाईँहरूको विचार हो। त्यसकारण मान्छे स्वतन्त्र छ, पापले रोड्नुहुन्छ, पापले मृत्यु ल्याउँछ, जीवनले रोड्नुहुन्छ, जीवनले जीवन दिन्छ। जीवन भनेको बाँच्नु हो, आत्मा बाँच्नु हो। मृत्यु भनेको मर्नु हो, आत्मा मर्नु हो। भन्छन् मान्छे मर्यो भने येशूलाई विश्वास गर्ने मान्छे होस्, येशूलाई विश्वास गर्ने मान्छे मर्यो भने त्यति चिन्ता लाग्दैन। चिन्ता त लाग्छ नै, किन नलागोस्, लाग्छ। तर त्यसको आत्मा बाँचेको हुन्छ भने हामीलाई विश्वास लाग्छ। र त्यो सत्य कुरा पनि हो। फेरि बाइबल अनुसार येशूमा विश्वास गर्ने, येशूलाई विश्वास गरेको मान्छे विश्वासद्वारा बचाइनेछ भनेको छ। विश्वासद्वारा मान्छे धर्मी ठहरिने हो, विश्वासद्वारा मान्छेले उद्धार पाउने हो। शरीर पो मान्छेलाई गारेको हुन्छ, आत्मा त गार्न सक्दैन।
शरीरमा आत्मा र शरीर बनेर मान्छे जीवित हुन्छ। जब शरीरबाट आत्मा निक्लेर जान्छ, मान्छे मुर्दा बन्छ, अर्थात् माटो बन्छ, अर्थात् केही थाहा पाउँदैन। त्यसकारण परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हो। अनि जो यीशु मसीह हुनुहुन्छ, उहाँ चाहिँ पापी मानिसहरूको निम्ति बलिदान हुनुभयो। हरेक मानिस पापी छ भनेर पवित्र शास्त्रमा लेखिएको छ। किन पापी छ त भनेपछि जो सुरुमा बनाइयो, जो सुरुको मान्छे हो, उहाँको नाम आदम हो। संसारमा उत्पत्ति हुनुभन्दा पहिला जब उत्पत्ति हुनु जो भयो, उहाँको नाम आदम थियो। उहाँको श्रीमतीको नाम हव्वा थियो बाइबल अनुसार। अनि उहाँ दुईजनाले चाहिँ पाप गरे अनि उहाँबाट जन्मिने सबै पापी भए। त्यसकारण मानिसहरू पापको कारणले सबैको मृत्यु हुने निश्चित भएको कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र छोरो, एकलौटे छोरोलाई, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र कुनै, किनभने पापलाई मेटाउनको लागि पवित्र चिज चाहिन्छ। त्यस कारण पवित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो पवित्र येशू थुमाको रूपमा यस संसारमा आएर पापी मानिसहरूलाई बचाउनलाई, पापी मानिसहरूको पाप मेटाउनलाई एक बलिदान गर्नु पर्थ्यो। त्यो पवित्र हुनुपर्थ्यो। उहाँ चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। त्यसकारण परमेश्वरले आफ्नो एउटा मात्र छोरा येशू ख्रीष्टलाई हरेक मानिस, पापी मानिसहरूको पाप मेटाउनलाई आफ्नो एउटा मात्र छोराले बलिदान गराउनलाई यस संसारमा पठाउनु भयो। येशू ख्रीष्ट जो आफ्नो पिताको आज्ञा पालन गर्नलाई उहाँलाई चाहिँ आफै मर्न पनि तयार हुनुभयो। यस संसारका मानिस, हरेक मानिसलाई बचाउनलाई उहाँ आफै क्रुसमा मारिन उहाँ तयार हुनुभयो। उहाँले चाहनुहुन्थ्यो भने मार्न सक्नुहुन्थ्यो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। तर उहाँ त्यस्तो चाहनु भएन। किन कि मानिसलाई परमेश्वरले आफ्नै हातले बनाउनु भएको र मानिसलाई परमेश्वरले सबै प्राणीभन्दा धेरै माया गर्ने चिज हो। त्यसकारण मानिसलाई परमेश्वर बचाउन चाहनुहुन्छ, अझै पनि बचाउन चाहनुहुन्छ। त्यसकारण अहिलेसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमन ढिलो भएको कारण त्यही हो कि हरेक मानिस परमेश्वरको पुत्र येशूलाई प्रभु भनेर स्वीकार गरोस् र येशू ख्रीष्टलाई मरेकाहरूबाट जीवित पारिनु भएको हो भनेर आफ्नो हृदयबाट विश्वास गरोस् भनेर उहाँ ढिलो गर्नुभएको। अब आउनुहुन्छ पक्कै नै, त हरेक मानिसले घुँडा टेकोस्, उहाँको नाममा पश्चाताप गरोस् भनेर। त्यसकारण हरेक मानिसहरूले येशू प्रभुको नाममा येशूलाई चाहिँ प्रभु भनेर ओठ जिब्रोले भन्न पर्यो र येशू ख्रीष्टलाई चाहिँ पिता परमेश्वरले मरेकाहरूबाट जीवित पार्नुभयो भनेर आफ्नो हृदयदेखि विश्वास गर्नु पर्यो। त्यति भए हरेक मानिसले उद्धार पाउँछ, हरेक मानिसको पाप क्षमा हुन्छ, हरेक मानिसको आत्मा चाहिँ जीवित परमेश्वर कहाँ सुरक्षित रहन्छ। सत्य कुरा हो, पवित्र शास्त्र बाइबलमा लेखिएको छ। त्यसकारण मानिसले गरेको कुरा अर्थात् जुन परमेश्वरको आएको कुरा मानिसले सत्य र असत्य भन्ने कुरा छुट्याउन सक्यो भने एकदम महत्त्वपूर्ण कुरा हो। हुन त परमेश्वरले नबोलाइकन कोही परमेश्वर कहाँ आउँदैन, यो सत्य कुरा हो। मानिसले चाहे जति लाखौँ कोसिस किन नगरोस्। अनि किनभने परमेश्वरको योजना हुन्छ। येशू प्रभुले भन्नुभयो, पिता परमेश्वर मलाई दिएकाहरू चाहिँ मलाई पछ्याउँछन् भन्नुभएको छ। त्यसकारण परमेश्वरको इच्छा हो कि हरेकले परमेश्वरलाई चिन्नु र पापबाट फर्किनु, परमेश्वरतिर लाग्नु, परमेश्वरले पछ्याउनु, अर्थात् येशू ख्रीष्टलाई चिन्नु। येशू ख्रीष्टद्वारा मात्र परमेश्वरलाई चिन्ने हो फेरि। त्यसकारण म धेरै बोल्न त चाहेन, किनभने सबै मानिसहरूले बुझ्नै पर्छ भन्ने पनि होइन। जब येशू ख्रीष्टले प्रचार गर्दा त मानिसले सबैले बुझेनन्, थोरैले मात्रै बुझे भनेपछि अब परमेश्वरको इच्छा हुनुपर्छ मानिसले बुझ्नको लागि। त्यसकारण म चाहिँ परमेश्वरमा भरोसा गर्छु कि धेरै मानिसहरू अहिले हराएका छन्, अर्थात् सत्यले खोज्ने मानिसहरू पनि छन् यस ढङ्ग संसारमा। सबै मान्छे असत्यले पछ्याउने मान्छे छैनन्, असत्यलाई मात्र चाहने मान्छे छैनन्, तर कतिपय मान्छेहरू सत्यको खोजी गरिरहेका छन्। तर ती मानिसहरू हुन् जसले सत्यले खोजिरहेका छन्, उहाँले चाहिँ येशूको बोलीलाई, येशूले प्रचार गरेको प्रचारलाई स्वीकार गर्छन्, ग्रहण गर्छन् र प्रभु भनेर स्वीकार गर्छन् र उहाँ चाहिँ मरेकाहरूबाट जीवित पार्नुभयो भनेर हृदयदेखि नै विश्वास गर्छन् र उद्धार पाउँछन्। त्यसकारण परमेश्वरले खोज्नेहरूको लागि यो भिडियो हो। ठिक छ, अहिले कसैले तपाईहरूले चाहिँ येशूलाई विश्वास नगर्ने मानिसहरूले प्रभुलाई स्वीकार गर्नुहुन्न भनेपछि पनि त्यो परमेश्वर तपाईँले परमेश्वरलाई लेखा दिनुपर्छ, मैले पनि लेखा दिनुपर्छ। मैले कसैलाई दोषी ठहराउनु हुँदैन, तपाईँको इच्छा हो। र मेरो काम हो कि जब मलाई कसैले परमेश्वरको बारेमा बताए र मैले परमेश्वरको बारेमा सुन्न पाएँ र सुनेर विश्वास गरेँ, त्यसकारण यो फेसबुकद्वारा म फेसबुकमा यो भिडियो हालेर फेसबुकको मेरो साथीहरू कमसेकम 5-7 जना साथीहरू त हुनुहुन्छ। 5-7 जना मान्छे मध्येमा कतिपय मानिसले त सत्य कुरा खोज्नु भएको होला, सत्यले चाहनुहुन्छ होला। त्यसकारण सत्य चाहनेहरूको लागि यो भिडियो महत्त्वपूर्ण हो। तपाईहरू सत्यले चाहनेहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, अर्थात् नजिकको चर्चमा जाने कोसिस गर्नुहोस्, अर्थात् येशूलाई विश्वास गर्ने मानिससँग सोधपुछ गर्नुहोस् र कोही केही जान्ने इच्छा गर्नुहोस् र उहाँसँग सम्पर्क गर्नुहोस् र उहाँहरूलाई तपाईँहरूलाई येशू प्रभुको बारेमा बताउनुहुनेछ। र मोबाइलमा पनि आउँछ येशू प्रभुको बारेमा, परमेश्वरको वचन सर्च गर्नुहोस्। हरेक मोबाइलमा, आजभोलि मोबाइल हरेकको हातमा हुन्छ, सजिलो छ। युट्युबमा हेर्नुहोस् परमेश्वरको वचन, गवाईहरू, तपाईहरूलाई मौका छ। अब येशू प्रभुलाई विश्वास गर्नेहरूलाई लिउन आउन येशू ख्रीष्ट ढिलो गर्नुहुन्न, कति बेला पनि आउन सक्नुहुन्छ। त्यसकारण तपाईहरूलाई यो भिडियो सुन्दा साथ जसले येशूलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुभयो भने अचानक येशू ख्रीष्ट आउनुभयो भने तपाईँ हामी सबै येशूको साथमा परमेश्वर पिता स्वर्गमा जानेछौँ अवश्य पनि। हाम्रो आत्मा सुरक्षित रहन्छ, हाम्रो आत्मा सुरक्षित रहन्छ। हामी जीवनको राज्यमा हामी प्रवेश गर्छौँ। एकदमै सत्य कुरा हो यो, यसमा निश्चित हुनुहोस्। किनभने सत्यले मानिसलाई स्वतन्त्र गराउँछ भनेछ। यदि सत्यले नजान्ने हो भने स्वतन्त्र हुन सक्दैन मान्छे, कहिले पनि स्वतन्त्र हुन सक्दैन। त्यो जेलभित्र परेको, बन्धनभित्र परेको जस्तै हो। जस्तै चिडियालाई डोकाले ढाक्यो भने चिडिया स्वतन्त्र बन्न सक्दैन। तपाईँहरू विचार गर्नुहोस्, चराहरूलाई डोकामुनि ढाक्यो भने अथवा कुनै पिन्जरामा राख्यो भने त्यो बन्धनभित्र परेको हुन्छ। त्यस्तै मान्छे बन्न चाहनुहुन्छ कि चरा झैँ स्वतन्त्र भएर जता पहाडहरूमा उच्च उच्च स्थानमा उड्ने, स्वतन्त्र रमाउने आनन्द गर्न चाहनुहुन्छ। निर्णय गर्ने तपाईँहरूको हातमा छ, रोज्ने हो। जस्तै हामीले भोट हाल्ने बेला कुन पार्टीलाई हाल्ने हो भन्ने गर्छौँ। पार्टीमा भरोसा नगर्नुहोस्। यसका मतलब पार्टीमा भोट नहाल्नुहोस् भनेको होइन है। तपाईँको इच्छामा भोट हाल्नुहोस् कुनै पनि पार्टीमा, तपाईँको विचार। तर चुन्नुहोस् सत्य र असत्य। सत्यले मानिसले स्वतन्त्र गराउँछ, असत्यले मानिसलाई पिन्जराभित्र, गुमसुदा जेलभित्र भए जस्तै हो। त्यसकारण तपाईँ चुन्नुहोस्। यदि तपाईँहरूलाई आजसम्म येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्न, अर्थात् तपाईँ आजाद हुनुहुन्न, तपाईँ छुटकारा पाउनु भएको छैन, तपाईँलाई मुक्ति पाउनु भएको छैन, तपाईँले जीवन पाउनु भएको छैन। सत्य कुरा हो यो, किनभने पवित्र शास्त्रमा लेखिएको छ, त्यही अनुसार म बोल्दैछु। त्यही पनि तपाईँहरूको इच्छा हो, यहाँ मेरो जबरजस्तीले होइन, तपाईँको इच्छा हो। तपाईँको भित्र आत्मा छ, आत्माले के भन्छ? मैले आजाद पाउनुपर्छ, मैले पाप क्षमा पाउनुपर्छ, मैले मुक्ति पाउनुपर्छ, मैले जीवन पाउनुपर्छ भन्ने लाग्छ भित्रबाट भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। किनभने परमेश्वरले अगमवक्ताहरू बेला बेलामा पटक पटक आफ्नो अगमवक्ताहरू पठाउनुहुन्छ, उहाँको वचन अगमवक्ताहरूद्वारा पठाउनुहुन्छ कि मानिसहरू पाप गर्न छोडोस्, दुष्टता गर्न छोडोस्, अपराध गर्न छोडोस्, अधर्म गर्न छोडोस्, पश्चाताप गरोस्, परमेश्वरतिर फर्कोस् र बाँचोस् भन्ने परमेश्वरको इच्छा हो। धन्यवाद छ तपाईहरूलाई सुन्नुभएको लागि। परमेश्वरलाई विशेष धन्यवाद।
उहाँले यो सानो भिडियो बनाएर मानिसहरू कहाँ पुर्याउनलाई परमेश्वरले मलाई मद्दत गर्नुभएको लागि म परमेश्वर धेरै धन्यवाद चढाउँछु र परमेश्वरको नाउँ उच्च होस्, परमेश्वर उचालिनु भएको होस्, परमेश्वरको तारिफ होस्, परमेश्वरको प्रशंसा होस् र परमेश्वर पितालाई येशूको नाममा धन्यवाद चढाउँदछु। म विश्वास गर्छु यस भिडियोबाट येशूलाई विश्वास गर्नेहरू पनि उत्साहित हुनुहुनेछ। आजसम्म विश्वास नगरेकाहरू पनि उहाँलाई येशू ख्रीष्टलाई विश्वास गर्नुहुनेछ, ग्रहण गर्नुहुनेछ भनेर विश्वासको साथमा यो भिडियो सेयर गर्दछु। परमेश्वर हरेकलाई आशिष दिउन्। येशू प्रभुको नाममा आमेन।